लुम्बिनी प्रदेश निर्माण भएर पहिलो निर्वाचन पछाडि चाहिँ शङ्कर पोखरेलजी मुख्यमन्त्रीको रूपमा आउनुभयो। कतिपय अवस्थामा त्यतिखेर अझ विशेष गरेर नेकपा एमालेबाट अलिकति केन्द्रमा खारिएका नेताहरूलाई प्रदेशमा पठाउने भन्ने हिसाबले गण्डकी प्रदेश लगायतका प्रदेशहरूमा त्यो खालको अवस्था देखिएको थियो र उहाँ यहाँ आएर मुख्यमन्त्री पनि बन्नुभयो र त्यसपछिको कार्यकालमा चाहिँ उहाँले यहाँ कन्टिन्यू गर्नु भएन, उहाँ सङ्घमा जानुभयो, होइन, जाने प्रयास गर्नुभयो भनौँ, अहिले निर्वाचन हारेको कारणले गर्दाखेरि जानुभयो। यो सङ्घमा आउँदाखेरि चाहिँ सङ्घलाई बलियो बनाउनु पर्छ भनेर एकदमै वकालत गर्ने सबै पार्टीका नेतृत्वहरूको, अनि प्रदेशमा आउँदाखेरि प्रदेश बलियो बनाउनु पर्छ भन्ने, अनि त्यही व्यक्ति प्रदेशबाट सङ्घमा पुग्यो भने चाहिँ फेरि होइन सङ्घ बलियो हुनुपर्छ, प्रदेशको अधिकारमा त्यति धेरै सुन्न नचाहने स्थिति जुनसुकै पार्टीमा, अब मुख्य तीन दलको कुरा लिने हो भने काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूमा देखिन्छ। इभन एउटा सङ्घको नेतृत्व जो प्रदेशमा आएको छैन अथवा पार्टी अध्यक्ष हो अथवा सङ्घमा राम्रोसँग काम गरिरहेको छ भने उसले कुनै सार्वजनिक मञ्चहरूमा समेत प्रदेशलाई अधिकार दिने कुरामा कन्जुस्याइँको कुरो गर्छ। किन आनाकानी गरिन्छ होला यो प्रदेशलाई अधिकार दिन र यसलाई बलियो बनाउनको लागि त्यही नेतृत्व जो चाहिँ यो संरचना बनाउन आन्दोलन गरेको थियो?
हाम्रो संस्थापक अब त्यो मुख्यमन्त्रीको कुरो गर्नु हो, संस्थापक मुख्यमन्त्री सँगमै उहाँ उठे पनि अहिले अब केन्द्रकै नेतृत्व गरिरहनु भएको छ, पार्टीको पनि जिम्मेवार अब त्यो ठाउँमा महासचिव हुनुहुन्छ र अहिले पनि उहाँको विचार भन्नुहुन्छ भने प्रदेशलाई कसरी बलियो बनाउन सकिन्छ त्यो कुरामा उहाँ अहिले पनि दृढतापूर्वकै उभिरहनु भएको छ र अहिले पनि प्रदेशले पाउनुपर्ने जुन अधिकारका कुराहरू हुन्, अब त्यो संविधानले व्यवस्था गरेका अब त्यो साझा सूचीका एकल अधिकारका ती कुराहरू अक्षरशः कार्यान्वयन गर्नुपर्छ र गरिनुपर्छ भन्ने त्यो पक्षमै उहाँ उभिनु भएको छ।
यहाँकै पार्टी नेतृत्व चाहिँ सङ्घलाई इकाइ बनाउने इकाइ हुन् भन्ने भाषण गर्नुहुन्छ कि,
त्यही म होइन, त्यसरी इकाइ गराउने उसमा छैन। अहिलेको सम्माननीय प्रधानमन्त्री पनि प्रदेशलाई र स्थानीय पालिकालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा उहाँ पनि आफूले चिन्ता जाहेर गरिरहनु भएको छ।
तर सार्वजनिक मञ्चमा चाहिँ इकाइ भन्नुहुन्छ के उहाँ?
होइन, इकाइ भन्नुहुन्न, प्रदेशै सरकार भन्दै उहाँले त्यो भन्ने गर्नुभएको छ। तपाईँ अब इकाइ भनेको आजको मितिसम्म मैले सुनेको छैन र अस्ति मात्रै पनि हामी राष्ट्रिय समस्या राष्ट्रिय
उहाँले अघिल्लो पटक प्रधानमन्त्री हुँदा धादिङको सार्वजनिक कार्यक्रममा सङ्घ प्रदेश भनेका सङ्घका इकाइ हुन् भन्नुभएको छ।
अब त्यो कुन उसले भन्नुभयो, अस्ति पनि उहाँले के हामीलाई विश्वास दिलाउनु भएको छ भन्नुहुन्छ भने हामी राष्ट्रिय समस्या समाधान समितिको बैठकमा हामीले विशेष गरेर अब यो प्रहरी समायोजनको सवालमा अनि पछि गएर यो निजामती कर्मचारी सेवा ऐन बनाउने सवालमा यावत विषयहरूमा हामीले विषयहरू उठान गरेका थियौँ र उहाँले त्यहाँ पनि प्रष्टताका साथ के निर्देशन गर्नुभएको छ भनिसकेपछि कर्मचारी साथीहरूलाई त्यो कार्य तदारुकताका साथ अगाडि बढाउने र अविलम्बै यही सेसनमै अनि पछि ऐनहरू विधेयकहरू प्रस्तुत गर्ने भनेर त्यो प्रहरी समायोजनको सवालमा पनि उहाँले ठाडो निर्देशन गर्नुभएको छ। कर्मचारी ऐनको सवालमा पनि त्यसलाई तदारुकताका साथ छलफल अगाडि बढाएर अहिलेकै यही आउने हिउँदे सेसनबाटै पारित गर्ने भनेर भन्नुभएको छ। यदि प्रदेशलाई कमजोर गराउने मनसाय हुन्थ्यो भने त्यो विधेयक प्रस्तुत गर्ने भनेर त्यहाँ उहाँले ठाडो निर्देशन गर्नुहुन्थेन।